कस्तो लाग्यो तपाईँलाई भूकम्प जाँदाखेरिमा?
ज्यान जोगाउन धौधौ पर्यो नि यार।
तपाईँलाई कस्तो लाग्यो?
धन्नै धन्नै टाउकानिर आइसक्यो त, हेर्दाखेरि त यत्रो ढुङ्गो गुनु नु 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 क्यार्नु तुफान भागे धन्नै बाँचियो प्रभु।
ज्यान जोगाउन धौधौ पर्यो।
ल
आजसम्म यस्तो भूकम्प कहिले देख्नु भएको थियो?
मैले अनुभवै गरिनँ प्रभु।
हो र?
फर्स्टचोटि हो प्रभु, यो फर्स्टचोटि हो। भगवान्ले हामीलाई बचाउनु भयो, त्यही ठुलो कुरा हो।
ए भगवान्ले होला है। क्यार लाउनु पर्छ तपाईँले।
म पोलमा चढ्न लागेको थिएँ। काशीराम सरलाई बोल्न दिनु, तपाईँको विचार के छ?
ल यहाँ गोपाल सरलाई सोधौँ है, तपाईँलाई कस्तो लागेको छ आज?
मलाई आनन्द आएर रमाइलो रहेछ।
हो र? घरमा फोन गर्नुभयो केटाकेटीलाई?
भित्र आइयो भन्छ।
भूकम्प गयो, घरमा फोन गर्नुभयो कि नै?
साना मम्मीले हल्लाएको याद आयो भन्नु न।
मैले सबै जानकारी पाइसकेँ, घरमा खासै त्यस्तो चिन्ता छैन।
केही भएको छैन हो? ल इन्द्र दाईलाई म सोध्छु ल।
ओहो, म त चाहिँ झन्डै झन्डै बाँचेँ नि म त। ओहो, चाहिँ दुईटा भाइलाई नि बचाएँ, म नि बाँचेँ।
हो
खुट्टा कस्तो लातो एकैछिनले बाँचेँ।
होइन, यो माथिको रुखको थियो फेदबाट चाहिँ झरेको थियो कि ढुङ्गा चाहिँ।
ल सरलाई यसो भनिदिनु त, तपाईँलाई कस्तो भएको थियो?
भरे फोन गर्नुभयो र?
भरे फोन गरेको छैन। ठिक छ, बचियो अब आफा जिन्दगी भन्नु के विचार अब विचार।
ल धन्यवाद। ल जो सबै बाँचियो। एक त बिजुलीका मान्छे, अप्ठ्यारो काम गर्ने मान्छे, त्यही माथि भिरमुनि हामी काम गर्दैथ्यौँ। ढुङ्गा खसिरहेको बेला हामी तल बाँच्न सफल भयौँ। ल
वर्षा यो।
सबैले चाहिँ यो एउटा चाहिँ जितेको चाहिँ ज्यान भनेर चाहिँ बुझेका छौँ। हस्, धन्यवाद।
छोरालाई चाहिँ ज्यान बचाउन गाह्रो भयो नि हजुर।